ल साथीहरू, आज हामीले विज्ञापन कसरी लेख्ने हेर्नुहोस् त, कक्षा 12 को अनिवार्य नेपालीको प्रश्न नम्बर 12 को कमा आउन सक्ने। 12 को कमा के के आउँछन् भन्दा साथी, सम्पादकीय चिठी आउँछ, मैले सिकाइसकेको छु। तर व्यावसायिक चिठी आउँछ, त्यो पनि सिकाएको छु। सूचना पनि सिकाइसकेँ। आज हामीले के सिक्छौँ? विज्ञापन कसरी लेख्ने भन्ने सिक्छौँ है। त्यसपछि एउटा विज्ञप्ति मध्ये एउटा आउने है हामीलाई एक्जाममा। हेर्नुहोस् त कति 4 अङ्कको है। यसमा सबभन्दा सुरुमा हामीले बेसिक कन्सेप्ट बुझौँ है। विज्ञापन भनेको के हो? विज्ञापन भनेको कुनै पनि चिजको प्रचार गर्नु, बुझ्नु नि, कुनै पनि चिजको प्रचार गर्नु के। अब विज्ञापन फेरि दुई प्रकारको हुन्छ है। एउटा भनेको साथीहरू आवश्यकता सम्बन्धी विज्ञापन हुन्छ। आवश्यकता सम्बन्धी विज्ञापन भनेको के होला भन्नु होला। अब कुनै पनि ठाउँमा अब कुनै पनि टिचर चाहियो, अब म्यानेजर चाहियो, भ्याकेन्सी खुल्छ नि, त्यसलाई भन्छ आवश्यकता सम्बन्धी विज्ञापन भन्छ। अर्को भन्छ सामानको विज्ञापन। सामानको भनेको हाम्रो यस्तो प्रोडक्ट छ, किन्नुहोस्, यति पर्सेन्ट डिस्काउन्ट भनेर लेख्छ नि, त्यो भनेको सामानको डिस्काउन्ट हो। अब हामीले फेरि साथी दुइटैवाला सिक्न पर्छ है, आवश्यकता सम्बन्धी पनि सिक्न पर्छ, सामानवाला विज्ञापन पनि सिक्न पर्छ। सबभन्दा सुरुमा केवाला सिकौँ भन्छ साथीहरू, आवश्यकता सम्बन्धी विज्ञापन के हो भनेर बुझ्नुहुन्छ होइन। टिचरको भ्याकेन्सी खुलाउने भनेको हो के। अब कुनै पनि स्कुलमा यो चाहियो, यो टिचर चाहियो, पद यति, स्यालेरी यति हुन्छ भनेर। सबभन्दा सुरुमा हामीले आवश्यकता सम्बन्धी विज्ञापनको फर्म्याट जान, ढाँचा कस्तो हुन्छ त हेर्नुहोस् त, ढाँचा कसरी स्टार्ट गर्नुहुन्छ, कसरी स्टार्ट गर्नुहुन्छ भने एउटा ट्याक्क के गर्नुहुन्छ, टेबल गराउनुहुन्छ, यसमा यसरी बक्स गराउनुहुन्छ। सबभन्दा माथि हेडिङमा के लेख्नुहुन्छ हेर्नु त, नेपाल विज्ञान प्रविधि अनुसन्धान, यो गरेर लेख्नुहुन्छ है। सबभन्दा सुरुमा कुनै स्पेसिफिक स्कुलको नाम, कुनै कम्पनीको नाम दिएछ भने चेन्ज गर्नुहुन्छ, नाइ नि भने छैन भने के गर्नुहुन्छ नि, नेपाल विज्ञान प्रविधि अनुसन्धान पदपूर्ति समितिको आवश्यकताको विज्ञापन। हाल त आवश्यकता हो नि त, यो टिचर चाहिए होइन, यो म्यानेजर चाहिए भनेर खुलाउने। हेर्नुहोस् त, त्यसपछि के लेख्नुहुन्छ ब्राकेटमा है, ब्राकेटमा पहिलो पटक प्रकाशन मिति। पहिलो पटक भने कस्तो हुन्छ नि, कुनै कुनै भ्याकेन्सीको मान्छे पुग्दैनन् कि पहिलोचोटि खुलाउँदाखेरि कसैले थाहा पाउन्न, फर्म भर्दैनन्, के हुन्छ त्यहाँ दोस्रो पटक खुलाउने हुन्छ नि। यस्तै सबभन्दा सुरुमा पहिलो पटक प्रकाशन मिति भनेर हजुरको एक्जामकै डेट लेख्दै पनि हुन्छ, त्यस्तो म्याटर हुँदैन है। त्यसपछि हेर्नुहोस् त के लेख्नुहुन्छ सेकेन्ड स्टेपमा, विज्ञापन नम्बर 2081-82 गरिदिनुहुन्छ। 81-82 चलिरहेको नि, अब 82 सकियो, 82-83 गराए पनि केही हुँदैन। त्यसपछि हेर्नुहोस् त मेन बडीमा के लेख्ने त यो है, सबभन्दा इम्पोर्टेन्ट भनेको यो। हेर्नुहोस् त के लेख्ने यो, यस कार्यालयमा रिक्त रहेको, अब जे भन्छ हजुरलाई त्यसैको बारेमा यहाँ चाहिँ त्यही मात्र थप्नुहुन्छ। नेपाली टिचर हो भने नेपाली टिचर, अङ्ग्रेजी टिचर हो भने अङ्ग्रेजी टिचर, त्यो मात्र। हेर्नुहोस् त पदपूर्ति गर्नुपर्ने भएकोले यो सूचना प्रकाशन गरिएको छ, जुनसुकैमा पनि यही है फर्म्याट भनेको। हेर्नुहोस् त योग्यता पुगेका दक्ष तथा अनुभवी नेपाली कर्मचारीबाट हस्तलिखित, हातले लेखेको है, हस्तलिखित दरखास्त साथै दुई प्रति फोटो, दुईटा फोटो पनि पठाउनु पर्छ है फोटोकपी गर्न, र दरखास्त दस्तुर रु 2000, जम्मैमा 2000 लेखिदिनु केही हुन्न, 2000 भौचर प्रस्तुत गर्नुपर्नेछ, प्रस्तुत गर्नुपर्नेछ। त्यहाँबाट हेर्नुहोस् त के के लेख्नुहुन्छ, यो साइडमा पद लेख्नुहुन्छ, अब के को कुन पदको लागि हो, त्यहाँबाट तलब भने कति हो स्यालेरी, त्यहाँबाट मिति, त्यहाँबाट लास्टमा के लेख्नुहुन्छ हेर्नुहोस् त, नेपाल विज्ञान प्रविधिको आयोग भनेर लेखिदिनुहुन्छ है लास्टमा। यो हामीलाई स्कुलको नाम स्पेसिफिक भनेछ भने त्यो स्कुलको नाम लेखिदिनुहुन्छ, हामीलाई स्कुलवाला चाहिँ दिन्छ कि यो नेपाली अझै 90% चान्स त नेपाली टिचर, नेपाली सब्जेक्ट भएर नेपाली टिचरको लागि भ्याकेन्सी खुलाउ भन्छ है। हेर्नुहोस् त नेपाल विज्ञान प्रविधिको आयोग भनेर लेखिदिनुहुन्छ। अब यहाँ कुनै पनि चिज लेख्नु पर्दैन, कसले खुलाएको भनेको। अब हामीले एउटा एक्जाम्पल गरेर गर्छौँ है। हेर्नुहोस् त क्वेसनमा के भन्यो, तपाईँको विद्यालयमा रिक्त रहेको नेपाली शिक्षक, मैले नेपाली शिक्षकै आउँछ भन्थेँ नि, नेपाली शिक्षकै सोध्छ क्या धेरै जसो, आवश्यकता सम्बन्धी विज्ञापन तयार पार्नुहोस् भन्छ। सबभन्दा सुरुमा हामीले के गर्नु पठाएको थियो हेर्नुहोस् त, यो नेपाल यहाँ स्कुलको कुनै पनि स्पेसिफिक खुला छैन नि, त्यही भएर है, नेपाल विज्ञान प्रविधि अनुसन्धान पदपूर्ति समितिको जुनसुकैमा पनि यही हुन्छ। आवश्यकताको विज्ञापन हेर्नुहोस् त, पहिलो पटक प्रकाशन मिति भनेर अब एक्जामकै डेट लेखिदिनुहोस्। त्यसो विज्ञापन नम्बर 8182। त्यहाँबाट के गर्ने हेर्नुहोस् त, यहाँ मैले हल्का एउटा मात्र चेन्ज गर्न पठाएको थिएँ नि, यहाँ सबै एउटै हुने भयो। यहाँ चाहिँ नेपाली शिक्षकको जम्मै सेमै भयो। हेर्नुहोस् त, यस कार्यालयमा रिक्त रहेको नेपाली शिक्षकको पदपूर्ति गर्नुपर्ने भएकोले यो सूचना प्रकाशन गरिएको छ। सम्पूर्णमा एउटै हुने भयो, केही झुक्किन पर्न, घोकिदिनुहोस्। यो योग्यता पुगेका दक्ष तथा अनुभवी नेपाली नागरिकबाट हस्तलिखित दरखास्त साथै दुई प्रति फोटो र दरखास्त दस्तुर रु 2000 भौचर प्रस्तुत गर्नुपर्नेछ।
यो त सम्पूर्णमा सेमै हुने भयो। यहाँ हाम्रो अब यहाँ चेन्ज गर्नुपर्ने भनेको नेपाली भने भने नेपाली, अङ्ग्रेजी भने भने अङ्ग्रेजी, यहीँ मात्र चेन्ज गर्नु पऱ्यो, अरू त सेमै हुने भयो। त्यसपछि हेर्नु त के लेख्नुहुन्छ, पद, पद के हो, नेपाली शिक्षक, योग्यता नेपालीमा स्नातक, स्नातक भनेको ब्याचलर पास गर्नुपर्छ भनेको, यी तलब 50,000 जति लेख्दै पनि हुन्छ साथीहरू। अब हजुरलाई धेरै देखाउनु भने 50 60 1 लाख लेखे पनि केही हुँदैन। तर सम्पर्क मिति, सम्पर्क मिति भनेको यो मितिभित्र दरखास्त दिइसक्नुपर्छ भनेको। हेर्नुहोस् त 2082 1 महिना 1 गतेभित्र दरखास्त दिनुपर्छ भनेको है। लास्टमा के गरिदिनुहुन्छ हेर्नुहोस् त, लास्टमा यो लेखेर नछुटाउने, धेरै साथ छुटाउनुहुन्छ कि नेपाल विज्ञान प्रविधिको आयोग कसले निकालेको त, कसले प्रकाशन गरेको भनेको यसले है, होस्ट यो है। अब हामीले सामानको प्रचार गर्छौँ है। अब हेर्नुहोस् त, अब सामानको बिज्ञापन है। सामानको बिज्ञापन भनेको कुनै पनि प्रोडक्टको धेरै बेच्नको लागि कसरी लेख्ने, सन्दर्शमा फर्म्याट सिकौँ। हेर्नुहोस् त, फर्म्याटमा के गर्नुहुन्छ, पहिला बक्स गराउनुहुन्छ, यस्तै चारपाटे बक्स गराएर लक गरिदिनुहुन्छ यस्तै गरी। त्यहाँबाट के गर्नुहुन्छ, सन्द सुरुमा लौ आयो खुसीको खबर भनेर लेख्नुहुन्छ यसरी। अब राम्रो कुरा लेख्न पर्यो नि त, लौ आयो खुसीको खबर, हाम्रो किनेपछि खुसी भइन्छ भनेको। त्यहाँबाट के गर्नुहुन्छ, बिचमा चित्र गराउने, कुनै पनि पेन भने कपी भने पेन्सिल भने जे पनि चित्र गराइदिनु। चित्र गराउनु नछुटा, एकदम राम्रो गराउन पर्छ भन्ने छैन, तर सफा गराइदिनुहोस् के केरमेट नगरिकन। तर यतातिर सीमित अवधिको लागि, त्यहाँबाट यताको साइडमा हेर्नुहोस् त विशेषताहरू भने तिनवटा विशेषता पनि लेखिदिनुहुन्छ। त्यहाँदेखि यहाँ के गर्नुहुन्छ, मात्र रु 2000, मात्र रु 5000, यस्तै गरी नम्बर लेखिदिनु ठिक्क। त्यहाँबाट समस्याको समाधान, यो प्रोडक्ट किनेपछि तपाईँलाई के के समस्याको समाधान हुन्छ त्यो पनि लेखिदिनुहोस्। त अर्को के गर्नुहोस् भन्दाखेरि यस्तै गरेर यस्तै चित्र घुमाइदिनु, यहाँ चाहिँ ठेगाना लेखिदिनुहोस् कहाँ हो, त्यहाँबाट सम्पर्क नम्बर पनि लेखिदिनु। अब हामीले एउटा इक्जाम्पल गरेर हेर्छौँ है। यहाँ चाहिँ के भन्यो प्रश्नमा, हजुरले बुटोलमा भर्खर मोबाइल पसल सञ्चालन गर्नुभएको छ, उक्त मोबाइलको विज्ञापन तयार पार्नुहोस् भनौँ। अब हेर्नुहोस् त मोबाइलको बारेमा सन्द सुरुमा के गर्छौँ हामीले, बक्स गराउँछौँ, बक्स गराउनु भयो, लौ आयो खुसीको खबर, यसरी अन्डरलाइन गरिदिनु। त्यहाँबाट के गर्नुहुन्छ, मोबाइलको चित्र गराइदिनु, यस्तै गरी सफा सफा गराए पुग्छ, एकदम राम्रो चाहिन्छ भन्ने छैन। त्यहाँबाट मैले के सिकाएको थिएँ, सीमित अवधिको लागि भन्नुहुन्छ। त्यहाँबाट हेर्नुहोस् त विशेषता पनि लेख्न पठाएको थिएँ हजुरलाई, विशेषता फोन गर्न मिल्ने, अब जुनसुकैमा मिल्छ यत्तिकै मिलाएर लेखिदिनुहोस् कि फोन गर्न मिल्ने, एआई भएको, अहिले लेटेस्ट मोडर्न टेक्नोलोजी एआई भएको। त्यहाँबाट हेर्नुहोस् त 100 GB internal storage, storage पनि 100 GB गरेर हेर्नुहोस् त, फेरि पैसा हेर्नुहोस् त मात्र रु 5000। तर समस्याको समाधान हेर्नुहोस् त, बार बार चार्ज गर्नुपर्ने समस्याको समाधान, यसो गरेर हल्का लाइट जस्तो गराइदिएको, अब 50% डिस्काउन्ट भनेर लेखे पनि हुन्छ हजुरले, नाइन यत्तिकै गर्दै पुग्छ। त्यहाँबाट हेर्नुहोस् त्यहाँ के गर्नुहुन्छ, मैले के भन्थेँ लास्टमा, बुटोल देवीनगर फोन नम्बर लेख्ने यस्तै गरेर। कुनै पनि डाउट छ भने कमेन्ट गर्नु होला।